गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो। केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। छानबिनको सुन न छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ। रवि लामिछाने
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् ती दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताजी
डाक्टर शेखरसँग संवाद भएको छ
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नानी बाहिरबाट आरोपित गर्ने, बाहिरबाट।
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो
विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन। उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली काङ्ग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने यसमा संसद अवरोध गरिरहनु पर्ने कुनै आधारै छैन, न उहाँमाथि कुनै छानबिनको दायरामा उहाँ हुनुहुन्छ, न चाहिँ कसैले चाहिँ एउटा प्रत्यक्ष रूपमा ठोस रूपमा चाहिँ उहाँलाई आरोपित गरेर कुनै चाहिँ आरोप दर्ता गरेको अवस्था छ, केही पनि छैन। त्यस हुनाले बिना आधार यो सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलाएको चाहिँ अफवाहकै आधारमा यो संसद हरेक पटक बन्द हुन थाल्यो भने त त्यसको।
अर्थ हुँदैन। त्यस हुनाले मलाई के विश्वास छ त्यो र यस कुनै कुनै यसमा चाहिँ काहीँ पनि यो मिल्दैन कि उहाँको त संसदीय छानबिन समिति पनि हामीले आरोप आयो, त्यहाँ चाहिँ दर्ता भयो, तमाम कुराहरू आयो, पुलिसकै जुन चाहिँ सुरक्षा निकायभित्रै त्यहाँ चाहिँ दर्ता हुने कुरामा चाहिँ त्यहाँ अप्ठ्यारो आयो।
फेरि यसलाई रवि लामिछानेको विषयसँग जोडेर हेर्ने गरिन्छ क्या, तपाईँहरूले गरेको अवरोधसँग जोडेर हेर्ने गरिन्छ।
उहाँ त त्यसको प्रमुख हुनुहुन्छ, त्यस हुनाले संसदीय छानबिन हुनु पर्यो भन्ने हो। संसदीय छानबिनले त्यहाँ आधार देखियो, कारवाही अगाडि बढाउनुपर्छ भनेको अवस्थामा त्यो भएको हो नि त। यहाँ त कुनै न आरोप छ न आधार छ, खालि चाहिँ मिडियामा सामाजिक सञ्जालमा आएको अफवाहको आधारमा त हामीले चाहिँ एउटा दृष्टिकोण बनाउने कुरा, निष्कर्ष निकाल्ने कुरा या संसदमा पनि र विभिन्न दलहरूले पनि यतिकै निष्कर्ष त कसैले निकाल्नुहुन्न नि।